र thank you, sir. यस्तै प्रकारले कार्यक्रमको अघिल्लो चरणमा म श्री हरिहर गुरगाई, अनरेबल पञ्चायत मेम्बर, पाटुक सिङबेल ग्राम पञ्चायत युनिट, इस्ट सिक्किमलाई यहाँ मञ्चमा आई आफ्नो कुरा राखिदिनु हुन भनी म अनुरोध गर्न चाहन्छु।
आज यो गरिमामय सभाका सभा शिरोमणि तथा सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय तथा सम्पूर्ण माननीय मन्त्री परिषद, माननीय विधायकगण, साथै चारै जिल्लाका जिल्लाध्यक्षगण, ग्राम पञ्चायतका माननीय पञ्चायत सभापति र सम्पूर्ण सदस्यहरू, त्यसै गरेर विभागका पदाधिकारीगण अनि सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँहरू सबैसँग म दुई चार आफ्ना शब्दहरू राख्ने अनुमति चाहन्छु। सर्वप्रथम मैले आफ्नो एड्रेस दिनु पर्दाखेरि पूर्व सिक्किम अन्तर्गत पातुक सिङबेल जिपियु कोकले वार्डको एक म पञ्चायत सदस्य हुँ र पूर्व जिल्ला पञ्चायतको तर्फबाट, पूर्व जिल्लाका ग्राम पञ्चायतको तर्फबाट मैले एक दुई शब्द यहाँ राख्ने मौका पाएँ। यो दक्षिण सिक्किमको कर्फेक्टार एक राजनीतिक इतिहास बोकेको मैदान हो, जुन चाहिँ 5 अप्रेल 1984 सालमा श्री नरबहादुर भण्डारी मुख्यमन्त्रीले 8 घण्टा भाषण दिएको यसको इतिहास छ। त्यो मैदानमा मैले पनि 10 मिनेट बोल्न पाउँदाखेरि आफैलाई गर्वशाली ठानेको छु र यस कुराका निम्ति म विभागलाई धन्यवाद पनि दिन चाहन्छु। र म मान्छे उमेरले छिप्पिए तापनि पञ्चायतमा कलिलो मान्छे हो। 4 वर्ष मात्रै मेरो पञ्चायतको अनुभव हुँदैछ र यो पञ्चायत गरेर मैले अनुभव गरेका कुराहरू आज म सिक्किम सरकारसँगै सिक्किमका सम्माननीय मुख्यमन्त्री हामी माझ विराजमान हुँदाखेरि म मेरा अनुभवहरू र पञ्चायत सम्बन्धी एक दुईवटा कुराहरू म उहाँ तथा सम्पूर्ण सिक्किम सरकारमाझ साझा गर्न चाहन्छु। आजको यो सभा गरिमामय छ। यो चान्चुने सभा होइन। किन भन्दाखेरि सिक्किम राज्य अन्तर्गत सिक्किम राज्य सरकार अनि सिक्किमको स्थानीय सरकार दुईटा सरकारको समन्वय सम्मेलन हो। यो आजको भेलाले चाह्यो भनेदेखिलाई र सबै मान्छेले मन मिलाएर काँधमा काँध मिलाएर काम गर्ने हो भनेदेखिलाई भोलिको सिक्किम काया पलट हुन बेर लाग्दैन। तर यो तपाईँ हामी बीच एउटा इच्छा शक्ति जाग्नु पर्यो, विचार जाग्नु पर्यो। यो ठुलो शक्ति हो र यो ऐतिहासिक सभा हो। र त्यसले गर्दाखेरि मैले 4 वर्ष पर्यन्त जुन पञ्चायत गरेर मैले हेरेँ, त्यसमा 4 वर्ष गरेर हेर्दाखेरि पञ्चायती राज इतिहास सिक्किमको कस्तो थियो भन्दाखेरि यो लगभग सायद म गल्ती होइन भने सिक्किमको पञ्चायती राज 1965 सालदेखि सुरु भयो र 1975 सालमा सिक्किम राज्य अन्तर्भुक्त हुँदाखेरि स्वतः भारतको कन्स्टिट्युसनको 243 आर्टिकल यहाँ लागू भयो पञ्चायतमा। 1992 सालमा पीभी नरसिंह रावको सरकारले जुन 73rd and 74th amendment कन्स्टिट्युसनको गर्यो र त्यसमा पञ्चायतलाई पूर्ण अधिकार प्रदान गरेको छ र 73rd, 74th एमेन्डमेन्टले चाहिँ केन्द्र सरकार, राज्य सरकार अनि स्थानीय सरकारलाई एउटै प्रकारले चल्ने किसिमको अधिकार प्रदान गरेको छ र यो सत्ता विकेन्द्रीकरणको एउटा नमुना हो। र त्यसरी सम्पूर्ण हाम्रो राज्यको मात्रै होइन, देशको नै प्रशासन आज ग्राम प्रशासनमा निर्भर छ। र हामीले आफ्नो जिपियुको क्यालेन्डरमा पनि मैले एउटा कोटेसन हालेको थिएँ, ग्रामीण प्रशासन नै राष्ट्र निर्माणको आधार हो भनेर। किन भन्दाखेरि चाहिँ हाम्रो भारत चाहिँ जम्मै नै ग्रामीणमा बेस गर्ने हो देश हो, अनि हाम्रो सिक्किम पनि त्यही हो। हामी जम्मै मान्छेहरू ग्राममा बस्ने हो, गाउँमा बस्ने हो र गाउँदेखि जुन कुराको उठान हुन्छ त्यही नै सिक्किमको भलाइ हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यो ग्राम पञ्चायत जो पनि हामीले सिक्किमलाई उत्तरोत्तर प्रगतिमा अगाडि बढाउनु छ भनेदेखिलाई चाहिँ ग्राम पञ्चायतबाट नै सुरु गर्ने पर्ने हुँदो रहेछ। ग्राम पञ्चायतबाट जस्तै मैले हेरेँ, म एउटा ग्राम पञ्चायत, के अरे, वार्ड पञ्चायत भएर निर्वाचित भएपछि मैले सोचेको थिएँ कि मेरो आफ्नो भिजन हुनुपर्छ, मेरो आफ्नो भिजन हुनुपर्छ, त्यो भिजनसँग गाउँलेको सहमत हुनुपर्छ र मेरो गाउँ के बनाउने भन्ने कुरा निर्णय मैले पहिला गर्नुपर्छ। मेरो गाउँको डेभलपमेन्ट कसरी गर्न सकिन्छ? विकास भन्ने कुरा ल्याएर थोपर्ने चिज होइन, विकास त्यहीँ गरिनुपर्छ। त्यसै कारणले गर्दाखेरि मेरो गाउँको भौगोलिक स्थिति कस्तो छ, त्यहाँको प्राकृतिक रिसोर्स के हो, त्यो माथि म कसरी डेभलप गर्न सक्छु, यो कुरामा ध्यान दिनुपर्ने। र मैले आएर अनुभव गरेका कुरा यी हुन् कि सिक्किमका जम्मै वार्डहरूले आफ्नो आफ्नो भिजन राखेर काम गर्नुपर्ने रहेछ। कृषिमा होस्, पशुपालनमा होस्, कुनै पनि उद्योग धन्दामा होस् अथवा पर्यटनको क्षेत्रमा होस्, कुन क्षेत्रमा त्यो गाउँलाई विकसित गर्न सकिन्छ, त्यो क्षेत्रमा हामी सबै लागेर त्यसलाई विकसित गर्ने, यो गर्नुपर्ने जरुरी मैले देखेँ। अनि अर्को कुरा के छ भन्दाखेरि हाम्रो देशको संविधानले एउटा गभर्मेन्टलाई फ्रेम गरेको छ, स्ट्रक्चर अफ the government कस्तो हुन्छ भन्ने कुरा देखाएको छ। त्यो हो केन्द्र सरकार, राज्य सरकार अनि स्थानीय सरकार, यो तिनवटा सरकार। र अब यो तीन किसिमको सरकारको जिम्मेवारी र फङ्सन के छ भन्दाखेरि चाहिँ यो इन्टर रिलेटेड छ, इन्टरकनेक्टेड छ, मैले बुझेको विषय। किन भन्दाखेरि जति पनि सेन्ट्रल गभर्मेन्टले लन्च गरेका स्किमहरूको पनि इम्प्लिमेन्ट एजेन्सी भनेको पञ्चायतै हो। स्टेटले गरेका जति पनि स्किमहरू त्यसको पनि इम्प्लिमेन्ट एजेन्सी पञ्चायत हो। र ग्राउन्डमा रिकमेन्डेसन गर्ने लेभल पनि पञ्चायतको हुन्छ र इम्प्लिमेन्टेसनको पनि पञ्चायतै हुन्छ। जस्तै हामीले एमजीएनरेगा स्किमहरू जुन सेन्ट्रल गभर्मेन्ट लन्च गर्यो, त्यो इम्प्लिमेन्टेसन हामी गर्दैछौँ, स्टेट गभर्मेन्टले त्यसको म्यानेजमेन्ट गरिदिएको छ। र स्टेटको स्किमहरू जस्तै अहिले एसजीएवाई गरिब आवास योजना, सायद यो सिक्किममा मात्रै छ होला, सिक्किम स्वर्ग जस्तो, जहाँ विपन्न परिवारका निम्ति भनेको सरकारले आफै घर बनाइदिने राज्य, हामी सिक्किम स्वर्ग जस्तो सिक्किममा हामी बसेका छौँ। त्यति मात्रै होइन, फर्निचर पनि पुर्याउने, चामल पनि पुर्याउने, सब कुरा पुर्याउने, यस्तो राम्रो सरकार। भानुभक्त आचार्यले कविता लेखेको थियो, "बडो गर्व जानोस् भरत भूमिको जन्म जनले।" अब हामी सिक्किमका कविहरू लेख्नुपर्छ, "बडो गर्व जानोस् सिक्किम भूमिको जन्म जनले।" सिक्किम त्यस्तो पुण्यभूमि हो, त्यस्तो शान्ति स्थल हो। तर आजको आवश्यकता, आजको हामीलाई जुन आवश्यकता छ, जुन के अरे आर्थिक क्रान्तिको आवश्यकता छ, त्यसको पूर्वाधार चाहिँ शान्ति श्रृङ्खला नै हो, शान्ति श्रृङ्खला नै हो। सिक्किमे जनता एक भएर हामी अघि बढ्यौँ भनेदेखिलाई सिक्किमलाई योभन्दा राम्रो बनाउन सक्छौँ। अघि मैले को कुरा गर्दै थिएँ, एसजीएवाईको कुरा, जुन सरकारले गरिबका निम्ति घर बनाइदिने, जति नै राम्रो योजना हुँदा पनि कतिवटा कुरा आज सरकार समक्ष हुँदाखेरि मैले मेरो अनुभव मैले सरकारमा साझा गर्ने मौका पाएँ, म गर्छु। राम्रो स्किमको पनि कतिवटा डिमेरिट हुँदो रहेछ। डिमेरिट, सरकारले गरिबको घर बनाइदिने, यसको डिमेरिट के आयो भन्दाखेरि हाम्रा मिडल क्लासका मान्छेहरू जो हामी छौँ, मध्यवर्गीय मान्छेहरू, हामीले घर बनाउन छोड्यौँ। यो समस्या आयो। घर बनाउँदैन। घर बनाउने आउँछ, घर बनाउनु पर्यो भने पञ्चायतकोमा आउँछ, पञ्चायत बाबु घर दिनु पर्यो। भोट माग्ने मान्छेले नाइ भन्नु हुँदैन, नाइ भन्नु हुँदैन। हुन्छ अर्को लिस्टमा। थाहा छ यो मान्छेकोमा 10-12 लाख रुपियाँ ब्याङ्कमा पनि छ, यसो 8-10 हजार रुपियाँको मन्थली इन्कम पनि छ, थाहा छ, तर हुन्छ बाउ भन्नै पर्छ। यो डिमेरिट आयो। घन्टो फर्केर हेर्दैछ मान्छेले घर बनाउनु पर्दाखेरि। तर यो पञ्चायतको समस्या सिक्किम सरकारले, सम्माननीय मुख्यमन्त्रीले पहिल्यै बुझेको जस्तो मलाई लाग्यो। उहाँले एउटा प्यारलल स्किम निकालेर सिक्किमको घर बनाउनुपर्छ भन्ने घोषणा गर्नुभएको छ। मलाई बहुत खुसी लागेको छ र सायद हाम्रा पञ्चायत साथीहरू पनि यसमा खुसी हुनुहुन्छ होला। प्यारलल स्किम, कुनै पनि स्किमद्वारा घर बनाउने। र त्यसमा मेरो एउटा अनुभव म सरकारसँग साझा के गर्न चाहन्छु भने, हाउसिङ हेल्पिङ स्किम भन्ने एउटा स्किम हामीमाझ रह्यो भने, जस्तै प्राइभेट पैसा पनि लगाउने, गभर्मेन्टले पनि अलि सघाइदिने, Private government partnership. अस्ति पीपीपी आएको थियो, मैले पीजीपी को कुरा गरेको। हाम्रा मझौले वर्गका मान्छेले प्लिन्थ लेभलको घर बनाउँछन्, पोस्ट गाड्छन्, ढलाई गर्न साह्रो पर्यो भने 1-1.5 लाख रुपियाँ सहायता गरिदिने, यस्तो स्किम। फेरि फिनिसिङ गर्नु पर्दाखेरि भनेको फेरि 1-2 लाख रुपियाँ दिने। त्यसो गर्दाखेरि पब्लिकको पैसा पनि आयो, सरकारको पैसा पनि गएर हाम्रो एसजीएवाई जुन स्किम छ, स्किमको पछाडि मिसन हुन्छ, अगाडि मिसन। एसजीएवाईको मिसन के हो त भन्दाखेरि झोपडी मुक्त हो नि त। हामी जसरी भए पनि सिक्किमलाई झोपडी मुक्त बनाउने। यसका लागि भनेको चाहिँ यी जम्मै यथावत काम यहाँ भनेर सकिँदैन, धेरै कुराहरू विषयहरू छन् जुन चाहिँ यहाँ भनेर सक्ने कुरो भएन। 10 मिनटको टाइम पाएको छ, 1000 रुपियाँ लिएर के अरे बिहेको सौदा गर्न गए जस्तो मात्रै हो। धेरैवटा विषय छ। यो गर्नका लागि भनेको आज सिक्किममा स्थानीय सरकार जो हामी पञ्चायतहरू छौँ, माननीय पञ्चायतहरू हुनुहुन्छ अनि सिक्किम सरकार स्वयं छ, यो दुईटा सरकारको राजनीतिक आन्द्रा गाँसिनु जरुरी छ। राजनीतिक आन्द्रा गाँसिनु पर्यो। कतिवटा मसिना मसिना कुरामा झै झगडा, हामी यो पञ्चायत सेलमा काम गर्दै जाँदाखेरि यो कुराहरू देख्यौँ। सानो कुरा, बिहेको कार्ड पठाएन मलाई, त्यसमा रिसाएको छ। चामलका कुरामा, चिउराका कुरामा, सानो एउटा पाइपका कुरामा मान्छे रिसाएको छ। त्यसो होइन, मसिना कोही झगडा हुन्छ नि त, परिवर्तन भयो नि त, सत्ता परिवर्तन भयो, सानो कुरा हो। ताली लाग्दो पञ्चायत व्यवस्था थियो कि थिएन अस्ति? पञ्चायतमा उठ्न नपाउने, चाहिएको मतदातालाई, के अरे क्यान्डिडेटलाई मतदान गर्न नपाउने व्यवस्था थियो अस्ति। उठ्नै नपाइने भन्ने चाहिँ होइन, किनभने म उठेँ नि त, इन्डिपेन्डेन्ट आएको हो नि, नपाउने भन्ने चाहिँ होइन। तर फलामको चिउरा चबाउनु पर्थ्यो, लुकेर हिँड्नु पर्थ्यो, ढाड जोगाउनु पर्थ्यो पञ्चायतमा उठ्नका लागि, त्यस्तो खालको व्यवस्था थियो। त्यो व्यवस्था आजको सरकारले त्यो व्यवस्थाबाट सिक्किमे जनतालाई उन्मुक्ति गराएको छ, उन्मुक्ति गराएको छ। अब फेरि सिक्किममा पार्टीलेस पञ्चायत चुनाव हुने भएको छ। यसो हुँदाखेरि पञ्चायती राज सिक्किममा स्वतन्त्र छ, अटोनोमस छ। यो सिक्किमको सबभन्दा पहिलो उपलब्धि हो, उपलब्धि हो। र यसका लागि भनेको म लगायत हामी सम्पूर्ण पञ्चायत, तपाईँहरू मान्नुहुन्छ भने यो कानुन व्यवस्था जुन सरकारले ल्याएको छ यसमा हामी आन्तरिक हृदयबाट के अरे स्वागत गरौँ अनि समर्थन गरौँ। 50% भन्दा बेसी ताली बज्यो भने पास हो। र यी धेरै कुराहरू, अनि अब मैले भन्नै पर्ने कुराहरू जुन वार्ड पञ्चायतले एउटा भिजन राखेर काम गर्ने, मैले पनि मेरो वार्डमा एउटा भिजन राखेको थिएँ। म मेरो वार्डलाई ओरेन्ज भिलेज बनाउँछु, किनभने मेरो वार्डमा ओरेन्ज फल्छ, सुन्तला फल्छ, बिचबाट सटक लान्छु, दुई केनेरा म चिलाउने रोप्दिनँ, म ओरेन्जै रोप्छु, कम्युनिटी बेस्ड टुरिज्ममा काम गर्छु भन्ने मेरो एउटा भिजन थियो। सँगसँगै मेरो गाउँमा एउटा पुरानो शिवालय मन्दिर छ, त्यो मन्दिरलाई पनि एउटा पर्यटकीय स्थल बनाउने, पिलग्रिम के अरे टुरिज्म, त्यसमा काम गर्ने, कम्युनिटी बेस्ड टुरिज्ममा काम गर्ने। टुरिज्म र सुन्तोला सँगै मिल्यो भने सुन्तोला टिपेर पैसा कमाउनु पर्दैन, देखाएर पैसा कमाउनु बाटो हो। पहिलाको सरकारमा मैले यो कुरा राखेको, त्यति बेला म पञ्चायत थिएँ, टेर पुछार लाएन। अनि यो सल्लाह म सिक्किम सरकारलाई दिने आज मौका पाएँ र मैले यो कुरा राखेँ। र ग्राम सभालाई इफेक्टिभ बनाउनुपर्छ। ग्राम सभा, मैले एउटा यथार्थवादी मान्छे हो म, यथार्थ कुरा मलाई मनपर्छ। टिटिएम म जान्दिनँ, टिटिएम भनेको डिक्सनरी शब्द होइन, यो लालु प्रसाद यादवले सदनमा राखेको कुरा हो। ताबडतोड तेल मालिस। राजनीतिमा सबैभन्दा खतरा यो हुन्छ अरे, ताबडतोड तेल मालिस। अनि राजनीतिमा अर्को खतरा के हुन्छ भने कसैको खुट्टा तानेर यो कुद्नै सक्दैन रहेछ भनेर लालछना लाउनु, अर्काको खुट्टा तान्यो यो कुद्न सक्दैन भनेर आरोप लगायो। यो सिक्किमको राजनीतिबाट हटेदेखि हुन्थ्यो। यो कुद्न सक्दैन त्यति बेला भन्नुपर्छ जति बेला आफूले ग्लुकोज दिँदा पनि कुद्न सकेन भने चाहिँ यो सक्दैन भन्नु पर्यो। र म पनि यो सरकारमा यहाँ पार्टी भन्नु हुँदैन, यो अराजनैतिक मञ्च हो। सरकारमा आफ्टर इलेक्सनै आएको हो, आफ्टर इलेक्सनै आएको, बिफोर इलेक्सन आइसक्ने मामला थिएन, आएको हो। र आफ्टर इलेक्सन आएर मैले सोचेको थियो यो सरकारमा म 5 वर्ष चाहिँ बाहिर सिकुवामै बस्नुपर्छ भनेको, सिधा मजेरीमा लगेर यो सरकारले राखेको छ। त्यसै कारणले म पञ्चायत साथीहरूलाई एउटा आह्वान के छ भनेदेखिलाई अहिलेको हाम्रो नानीलाई स्कुलमा दाखिला गर्न लानु पर्यो भने अहिलेको प्रिन्सिपलकामा जानुपर्छ। मेरो पुरानो प्रिन्सिपलसँग राम्रो चिनाजाना थियो भनेर त्यहाँ लाँदाखेरि नानी दाखिला हुँदैन। अहिलेकै प्रिन्सिपलमा जानुपर्छ है, पुरानो प्रिन्सिपल त ट्रान्सफर भयो, हुँदैन। र यिनै कुरा अनि राज्य सरकार र स्थानीय सरकार, local self government, local body भन्छन्, यो बिचको परस्पर तालमेल भएन भने त्यो वार्डको विकास अनि त्यो जिपियुको विकासमा अवरोध आउने मौका हुन्छ। अनि त्यसले गर्दाखेरि भनेको चाहिँ हामी चाहिँ त्यो जनताका प्रतिनिधि हौँ। हाम्रो कर्तव्य भनेको के हुने रहेछ भन्दाखेरि चाहिँ 5 वर्ष वार्डको डेभलपमेन्ट कसरी हुन्छ त्यसरी त्यो जिम्मेवारी हामीलाई 5 वर्ष दिएको छ नि, आफ्नो वार्डको जिम्मेवारी दिएको छ, त्यहाँको विकास गर्ने जिम्मेवारी दिएको छ र आदि इत्यादि कुरा। अब मेरो समय सक्यो होला, उहाँहरूले म टार्गेट हुँदैछ। र इफेक्टिभ ग्रामसभा बनाउने कुरा मैले किन गर्दै थिएँ भन्दाखेरि चाहिँ हाम्रो सिक्किम सरकारका जम्मै विभागहरू हामीसँग इमिडिएटली सरोकार राख्ने विभागहरू छन्। एग्रिकल्चर विभाग छ, पशुपालन विभाग छ, पावर छ, हेल्थ छ, एजुकेसन छ, कोनि के छ, कोनि के छ। नचाहिएको भनेको विभाग पनि यो माइन्स एन्ड जियोलोजी त्यति चाहिँदैन। यी विभागहरूले ग्राम सभालाई ध्यान दिनुपर्छ, किनभने हाम्रो सरोकार यी विभागहरूसँग, ध्यान दिनुपर्छ। र विभागमा हामी चिठी लेखेर पठाउँछौँ, एकजना जेई आउनुहुन्छ, सुपरभाइजर आउँछ, चिया दिएरै पठाउँछौँ, अरू काम बन्दैन। र ग्राम सभा एकदमै अबको उता भनेको ग्राम सभा एकदमै इफेक्टिभ हुनुपर्छ। यो संवैधानिक प्रावधान हो, संविधानले यसरी सरकार चलाउनु भन्ने सिकाएको छ, यो अधिकार दिएको छ। 73rd amendment भनेको त्यो हो, 74 एमेन्डमेन्ट नगरपालिकालाई लाग्छ र यी कुराहरू एकदमै इफेक्टिभ होस्। अनि अन्तिममा म के पनि भन्न चाहन्छु भन्दाखेरि यो हाम्रा पञ्चायतहरू हामी चाहिँ कर्मचारी जस्तै पनि, आफै सरकार त हो तर कर्मचारी जस्तो रहेछौँ। किन भन्दाखेरि हाम्रो 4 पनि बज्दैन, 10 पनि बज्दैन। राति 1 बजी फोन आउँछ, बुढाबुढी मातेर झगडा गर्छ, रक्सी बेच्ने मान्छे अघि घुरिगयो, निदाइगयो, अनि हामी पुग्नुपर्ने हुन्छ। र हामी 24 into 7 employees हो। अनि रोग भन्ने कुरा यो पञ्चायतलाई पनि लाग्दो रहेछ। पञ्चायत गरुन्जेल चाहिँ सरकारी कर्मचारीलाई जस्तै मेडिकल रिइम्बर्समेन्ट हुने भए कस्तो हुन्थ्यो भनेर हामी सोध्छौँ, सरकारलाई मागेको होइन, यो मैले सरकारलाई मागेको होइन, त्यस्तो भएदेखि भन्ने। अनि हाम्रा पूर्व पञ्चायतहरूले के सोच्नुहुन्थ्यो भन्दाखेरि चाहिँ होइन, अलिकति टपअप हाल्ने पैसासम्म हामीलाई भएदेखि, त्यो एउटा सोच्छौँ हामीले, हाम्रो मनमा के छ भनेर आज सिक्किम सरकारलाई सुनाउने मौका पाउँदा मैले सुनाएको मात्रै हो, मागेको होइन। र यी जम्मै कुराहरू, अब सबै कुराहरू आज गर्न सकिँदैन। पञ्चायती राज विषय बोल्नु पर्दाखेरि 4-5 घन्टा बोल्नुपर्ने हुन्छ, त्यो सम्भव छैन। र मैले यिनै कुराहरू पञ्चायतको तर्फबाट पनि राखेँ अनि मेरो आफ्नो अनुभव पनि सरकारमा राखेँ। अनुभव भन्ने कुरा यसरी म अन्तिममा एउटा कुरा भनेर जान्छु। अनुभव भन्ने कुरा चाहिँ experience is that which comes after you get the bald. BALD bald भनेको तालु चिन्डे। अनुभव भन्ने त्यो काइँयो हो जुन काइँयो चाहिँ तालु चिन्डे भएपछि मात्रै हातमा आउँछ। र हाम्रोमा यहाँ 30-35 वर्षसम्म पञ्चायत गर्ने साथीहरू हुनुहुन्छ, उहाँले धेरै अनुभव बटुल्नु भएको छ र अनुभवी साथीहरू हुनुहुन्छ। हामी जम्मै मिलेर सिक्किमको निर्माण गरौँ भन्ने आह्वान राख्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय सिक्किम, जय हिन्द।